कैलाश यसो उठाउन भनेर लागेको थियो। बडो श्रृङ्गार रसयुक्त उहाँ शिवजी पार्वती मनोरम वार्तालापमा हुनुहुन्थ्यो। पार्वती आत्तिनुभयो। शिवजी यसो विचार गर्नु, ए ल यसलाई यसको ज्यानमा बल ज्यादा भएछ, एउटा कैलाशै उचालेर फाल्दैन, ज्यानमा बल ज्यादा भएछ भनेर पलेटी कसेर बस्नु भएको थियो। एउटा खुट्टो यसो हटाएर बुढी अम्लाले थिच्दिनु भएको थियो, बिचराको हात मुनि नै च्यापियो। क्रोधित भएर थिच्दिनु भयो, हात मुनि नै च्यापियो, चिच्याउन रुन कराउन लाग्यो। नन्दीजी बडो खुसी भएर, मलाई बाँदर मुखे भन्थिस्, चिन्ता नगर, कुनै दिन यही बाँदरकै मुख परेकाहरूले तेरो अभिमानलाई चुर चुर गर्छन् भनेर श्राप दिनुभयो, आफ्नो बाटो लाग्नुभयो। बिचरा हजार वर्षसम्म त्यही हात च्यापेर बसेको बसै भयो, निस्किन नि सक्दैन, दुईटा हात च्यापिएको छ। बडो गजब लीला छ शिवजीको। रिस उठेपछि अब थिचे थिचे पारिदिनु भयो, के गर्ने। अनि त्यतै नारद मुनि त्यही बाटो हुँदै कता जाँदै हुनुहुन्थ्यो, रोको चिच्याएको कराएको देखि सन्तको स्वभाव फेरि बडो गजब हुने। त्यो असुर हो, फटा हो, त्यो गधा हो, त्यो चाहिँ त्यतै च्यापिराखेदेखि पृथ्वीमा शान्ति हुन्छ भन्ने बुझ्नु नि, पीडा कसैको देख्न नसक्ने। के भयो भन्दा उखाल्न खोजेको पर्वत केले च्याप्यो थाहा छैन, च्याप्या च्याप्पै भन्छ, शिवजीले च्यापेका। शिवजीलाई चाहिँ खुसी तुल्याउनु छोडिदिइहाल्नुहुन्छ। 1000 वर्षसम्म नमर्या रिस त्यहाँ बसेर 22-25वटा श्लोक भनेको थियो, शिवजी खुसी भइदिनु भयो, आशुतोष खुसी भइदिनु भयो। खुसी भएपछि छोड्दै मात्र पुग्थ्यो नि, ल जा अब आफ्नो बाटो लाग भए भनेर छोड्दै मात्र पुग्थ्यो, होइन? खुसी भएपछि ज्यादा खुसी हुने। कसरी ज्यादा खुसी हुने? छोडिदिनु मात्र भएन, एउटा शिवलिङ्ग पनि थमाएर पठाइदिनु भयो, ल यो लिएर जा, यो तँसँग भइन्जेल तँलाई कसैले युद्धमा हराउनु सक्दैन। अब केही नहुँदा त त्यत्रो उद्दण्डता, त्यत्रो वितण्डता मचाउने त्यो रावण त्यस्ता शिवलिङ्ग पाएपछि के के मात्र गर्ला। बिचरा देवताहरूलाई टेन्सन, बाले वरदान दिएर पठाए, छोराको सोर्स लाएर शिवलिङ्गलाई लगेर उहाँ गोदावरीको तटमा गाड्दै। त्यही शिवलिङ्ग तान्दाखेरि चाहिँ त्यसको बुढी अम्लाले थिचेर शिवलिङ्गमा गाईको कान जस्तो डाम बसेका कारण त्यो गोकर्णेश्वर महादेव भनेर प्रख्यात भयो, 12 ज्योतिर्लिङ्ग मध्ये एक हो। अब त्यस्ता आशुतोष शिवजीका अंश अवतार बिल्कुल त्यस्तै स्वभावका दुर्वासा। खुसी भएपछि यति खुसी हुने कि बिचरा खुसी भएर दिएको वरदान कुन्तीलाई श्राप जस्तो भइदियो, कर्ण आइलाग्यो वरदान दिएर। अनि रिसाए भने पनि बिचरा यादवको वंश नै विनाश गर्दै, बुढाबुढीहरूले खेलकुदमा यसो पेटा चाहिँ मुसल राखेर, पेटा चाहिँ कपडा सपडा पोको पारेर यिनको गर्भबाट के जन्मिन्छ भने बिचरा भन्दै हुन्थ्यो, ए त्यो कपडा राखेर के मसँग जिस्किना छ, भागो बुढा हो भने त हुन्थ्यो होइन, बुढालाई रिस उठो, मुसल जन्मिन्छ मुसल, अनि त्यही मुसलले तिमीहरूको सारा वंश विनाश गर्छ भनेर श्राप दिइदिनु भयो। न खुसी हुँदा सुख, न दुखी हुँदा सुख। त्यसकारण दुर्वासा पनि बिल्कुल आशुतोष नै हुनुहुन्थ्यो। अकारण कहिले कहिले भयङ्कर खालको क्रोध, अकारणमै कहिले कहिले यस्ता वरदान दिने, यसरी खुसी भइदिने, सबै प्रकारका लौकिक वरदान दिनमा सर्वसमर्थ दुर्वासाको चरित्र बडो कौतूहलता जगाउने खालको, सरस सुरम्य। यस्ता दुर्वासाको चरित्र अबको 7 दिन हामी दुर्वासाले गर्नुभएका अनेक प्रकारको लीलाहरूको सम्बन्धमा चर्चा गरेर बिताउनेछौँ।
दुर्वासाको चरित्र प्रसङ्गमा प्रवेश गर्नु अगाडि सुन्दर भक्ति सङ्गीत सङ्कीर्तन श्रवण गर्छौँ। सङ्कीर्तनमा रात्रिको समय चाहिँ निन्द्रा लाग्छ नि छिटो छिटो। म त निदाउन्न थिएँ, हजुरहरू निदाउनु होला क्या हेर्दा हेर्दै आरामको सोफामा बसेर रिमोट छोड्दै हेर्छेँ। काना निन्द्रामै भए पनि काना परिरहेको सत्सङ्ग भनेर, तर सत्सङ्ग निन्द्रामै परेर खासै फाइदा हुन्न। त्यही भएर बिचबिचमा बिउजाउनलाई सुन्दर भक्ति सङ्गीतको श्रवण पश्चात कथा अगाडि बढाउँछौँ।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण सबैले गाउँ प्रेमले। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Hari Bol. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare. Jai Prabhupada. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna.
Hare Krishna.
महर्षि अत्रिजी जो सृष्टिकर्ता ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ, ब्रह्माजीबाट उत्पन्न ब्रह्माजीका सन्तानहरूमध्ये अत्रिजी पनि एकजना हुनुहुन्छ। अत्रि र अनुसुया पति पत्नी। एक समय ब्रह्मा, विष्णु एवं महेश्वरको उपस्थितिका लागि तपस्यारत हुनुहुन्थ्यो र तपस्याको समयमा कसको तपस्या गर्दै हुनुहुन्थ्यो, कसको स्मरण गर्दै हुनुहुन्थ्यो त भन्दा अनुसुयाले हृदयमा सृष्टि, स्थिति र प्रलयका कारक, जसका कारण सृष्टि हुन्छ, स्थिति हुन्छ र प्रलय हुन्छ, ती देव प्रकट भएर वरदान दिनुहोस्, यस्तो अपेक्षा राखेर अनुसुया र अत्रिले तपस्यारत हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो र तपस्याको फलले ब्रह्मा, विष्णु एवं महेश्वर तिनै देव वरदान दिनका लागि उपस्थित हुनुभयो, अगाडि आउनुभयो। अत्रिजी कृतकृत्य हुनुभयो, प्रेमले गदगद भएर स्तुति गान गर्न लाग्नुभयो। अनि प्रसन्न भएर जब ब्रह्मा, विष्णु एवं महेश्वरले वरदान माग्नका लागि भनेर प्रेरित गर्नुभयो, अनुसुया आफ्नी पत्नीसँग सल्लाह गरेर, आजकल त यस्तो सल्लाह गर्ने अर्धाङ्गिनी नामैका मात्र हुन्छन्, सरसल्लाह गर्ने भन्ने न श्रीमतीलाई श्रीमानसँग केही कुराका लागि सल्लाह गर्नुपर्छ भन्ने थाहा हुन्छ, न श्रीमानलाई श्रीमतीसँग सल्लाह गर्नुपर्छ भन्ने थाहा हुन्छ। अब श्रीमतीहरूको कुरै के गर्ने, बोल्नै हुन्न, महिला अधिकारवादी भैटो फलिहाल्छन्। श्रीमानहरू जाबी श्रीमती त पनि भनौँ, किन सल्लाह गर्ने। आजकल यी डिभोर्सवाला काण्ड, घर झगडावाला काण्ड धेरै मच्चिने कारण नै यी शास्त्रीय मर्यादालाई हामीले लङ्घन गर्नाले हो, शास्त्रीय मर्यादालाई पालन नगर्नाले हो। एक थरी त अब हामी नास्तिकै छौँ, शास्त्रलाई गाली गर्नै मात्र जानेका छौँ। शास्त्रले महिला जातिलाई हेप्छन्, स्त्रीलाई ह्याउँछन्, हेप्छन् भनेर गाली गरेर खुसी हुनेहरू छौँ।
त्यति भन्न पायौँ भने ठुलै भयौँ कि नोबल प्राइज जितिहाल्यौँ, म्यागसेसे प्राइज जितिहाल्यौँ, घर ल्याएर थन्क्याइहाल्यौँ जस्तो गर्छौँ। अनि अलिअलि जान्ने बुझ्ने भैटो पलेकाहरूले स्त्रीहरू त महालक्ष्मी हुन्, महादुर्गा हुन्, महासरस्वती हुन्, सगरमाथालाई पैताला मुनि पारिसक्यौँ, चन्द्रमामा टेकिसक्यौँ भनेर खुसी हुन्छन्। शास्त्रले महालक्ष्मी भए नि, महासरस्वती भए नि, महादुर्गा भगवती अम्बिका भए पनि श्रीमानसँग सरसल्लाह चाहिँ गर्नुपर्छ भनेर सिकाएको छ। त्यस्तै गरी श्रीमानलाई पनि श्रीमतीको रक्षा गर्नुपर्छ भनेर सिकाएको छ। त्यो एउटा पक्ष हो। अर्को पक्ष अर्धाङ्गिनी भए पछाडि अर्धाङ्गिनीको सरसल्लाह बिना बन्नेको कार्य, गरेको कार्य आदि अधुरो हुन्छ भनेर पनि शास्त्रले सिकाएको छ। यहाँ वरदान दिन अत्रि जस्ता योग्य ऋषिलाई आउँदा कि श्रीमतीलाई गएर सोधिराख्नु पर्थ्यो होला, के मागौँ भनेर, मैले तपस्या गरेँ म जेसुकै मागौँ भन्न नि पाउँथे होलान्। तर गृहस्थी जीवनको परम्परा मर्यादा कायम गर्नका लागि पत्नीसँग गएर सोधे। अहिलेका जस्ता थिएनन्, ए मलाई नसोधिकन चाहिँ तिमीले माग्ने एक्लै एक्लै, आजबाट हाम्रो डिभोर्स हो, अदालत हिँड भन्ने खालका त थिएनन्, तैपनि सोधे। व्यवहारिक खालका कुराहरू शास्त्रबाट हामी फिटिक्कै बुझ्नै नचाहने। हुन त भन्नेले नि कहाँ भनिदिन्छन् र, आजकल त कथा भन्न ब्यासमा बस्नेहरूका कसैका सातवटा हुन्छन्, अनि यस्ता कुरा भनिदियो भने त बर्बाद हुन्छ। अनि गुरुजी हजुरका चाहिँ के छन् भनेर हात मल्यो भने के भन्ने हो त्यतिखेर? त्यही भएर भनिदिँदै भन्दैनन् यही कुरो नि। घरमा श्रीमतीलाई सोधेरै अर्को ल्या भन्न त मिलेन, एकदम सरसल्लाह गरेर थप्या हो नि त अर्की पनि भन्न त मिलेन नि त। अर्थात् शास्त्रमा हरेक लीलाका पछाडि, हरेक शब्दका पछाडि व्यवहारिक जीवन, परमार्थिक जीवनका लागि सन्देश छ, त्यसमा कुनै सन्देह छैन, किनभने शास्त्रको उद्देश्य परमार्थ नै हो। तर व्यवहारिक जीवन पनि त चल्नु पर्यो। त्यसकारण व्यवहारिक जीवन चल्नका लागि कसरी चलायो भने व्यवहारिक जीवन सही सही ठिक ठिक ढङ्गले चल्छ र सँगसँगै परमार्थ पनि हुन्छ भनेर खोज्नका लागि मोटिभेसनल स्पिकर खोज्न जाने होइन, शास्त्र पढ्ने हो। आजकल त मोटिभेसनल स्पिकर भनेको त सारा व्यापार व्यवसाय सबै थोक गरेर पुरा पुरा फेलुयर भए पछाडि 100 ways how not to be success भनेर मोटिभेसन गर्नेहरू मोटिभेसनल स्पिकर हुन्छन्। कसरी सफलता प्राप्त हुँदो रहन्छ त्यसका 100वटा तरिका सिकाउँछु, त्यो 100वटा काम चाहिँ नगर्नु भनेर सिकाउन आउने हुन्। सफल कसरी हुने भन्ने एउटै तरिका सिकाइदिने आउने होइनन् कोही पनि। के के गर्दा असफल होइन्छ ती चाहिँ सबै म सिकाउन सक्छु नि, त्यो चाहिँ मोटिभेसनल स्पिकर हुन् भनेको। अब त्यो फेरि असफल कसरी नहुने भन्दा पनि यी 100वटा प्रकारका कार्य गराउने असफल होइन्छ, यो बाहेक अरू कुनै विकल्प छान्नुहोस् भनेर सिकाउने हो। तर शास्त्रले एकै मात्र विषय सिकाउँछ, सफल कसरी हुने नै सिकाउँछ। चाहे व्यवहारिक घर गृहस्थीको जीवनमा होस्, चाहे परमार्थको मार्गमा होस्, धर्म, अर्थ, काम र मोक्ष जुनसुकै अवस्थामा यी चारैवटाका लागि शास्त्र एक मात्र मार्ग निर्देशन गर्ने सिद्धान्त हो। अनि त्यस्तो शास्त्र सुन्नका लागि फुर्सद हुँदैन। मोटिभेसनल क्लास भनेर अङ्ग्रेजीमा नाम दिएका कारण 2000 5000 का टिकट काटेर पनि सुन्न जान्छौँ। बिल गेट्स बनाउने सपना देखाएर मोटिभेसनल क्लास दिनेले, स्पिच दिनेले आफै बिल गेट्स भए भइगयो नि, त्यो त हुन्नन् कहिले। त्यो बिल गेट्स र वारेन बफेट बनाउन मोटिभेसनल क्लास दिने र फुटपाथमा अमिताभ बच्चनले औँठी लगाएको फोटो राखेर औँठी बेच्नेहरू एउटै स्तरका हुन्। त्यत्रो त्यसको औँठी लगाएर अमिताभ बच्चन अमिताभ बच्चन भयो, त्यो पनि त भयो भने त नि फुटपाथमै औँठी बेचिरहेको हुन्छ, फोटो चाहिँ अमिताभ बच्चनको राखिरहेको हुन्छ। एकचोटि बेचिरहेको थियो, त्यसै भनेको झन्डै कुट्यो, झन्डै कुट्यो, तपाईँ चुप लाग्नुहोस् गर त्यो अड्किँदै अड्किँदै यसरी गाली गर्यो कि दुई चारजना औँठी किन्न लागेले पनि छोडिदिए फेरि। त्यो औँठी बेच्ने स्तर र मोटिभेसन भन्नेवाला क्लास करिब करिब एउटै स्तर हो। यसकारण सुन्नै छ, बुझ्नै छ, जान्नै छ। शास्त्र सुन्नुहोस्, शास्त्र बुझ्नुहोस्। सुन्नुहोस् मात्र होइन, पढ्नुहोस् पनि। फेरि आजकल शास्त्रमा लेखेको छ वाला पनि एउटा फेसन चलेको छ। केही भन्यो, कसले भने भन्यो भने चाणक्यले भनिदिइहाल्यो। ऊ त चाणक्यको सानो भाइ जस्तो छुट्टै घर लगेर भने। अब चाणक्यले भने उसलाई मात्र छुट्टै त भनेनन् होला, ग्रन्थतिर त भेटिन्न। त्यही भएर अनि सत्य कुरा हो यो, एकदम व्यवहारमा देखिएको कुरा। फेसबुकमा नाना भाँती लेख्छन्, तल चाणक्यको नाम लेख्छन् बा। आफू चाणक्यका किताब वारीदेखि पारी पुरै उल्टो पुल्टो पारेर पल्टाउँछु, भेट्दैन, छैन। त्यसकारण शास्त्र सुन्नुहोस् मात्र होइन, पढ्नुहोस् पनि। फेसबुकमा होइन, किताबमा, पुस्तकमा। शास्त्र पढ्नु, सुन्नु, बुझ्नु र जीवनमा उतार्नु। जुनसुकै अवस्थामा होस्, वातावरणमा होस्, परिवेशमा सफलताको मार्ग, सफलताको सिद्धान्त, सफलताको सूत्र त्यही नै हो।